नमस्कार, नवराज डिबिटिभी च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी नागढुङ्गा नौबीसे सुरुङ्ग मार्ग अन्तर्गतको यो नेपालकै पहिलो सुरुङ्ग मार्गभित्र हामी प्रवेश गर्नेछौँ, यहाँ हेर्नेछौँ र यहाँको पछिल्लो अपडेटको बारेमा केही म जानकारी पनि गराउनेछु। नागढुङ्गाबाट नौबिसेसम्मको यो सुरुङ्ग मार्ग जापानिज प्रविधिबाट यसलाई बनाइएको छ। जापानमा भएको सुरुङ्ग मार्ग जस्तै अनुभव गर्न सकिनेछ र अत्याधुनिक प्रविधिबाट यसलाई बनाइएको छ। यो सुरुङ्ग मार्गको डिस्टेन्स दूरी चाहिँ 2.68 किलोमिटर रहेको छ र दुई लेनमा यो तयार भएको छ र यसभित्र तिनवटा पुल, तिनवटा अन्डरपास र एउटा ओभरपास पनि रहेको छ। यहाँभित्र सुरुङभित्र पनि सुरुङ रहेको छ। जापानिज प्रविधिबाट बनाइएको यो सुरुङ मार्ग वारपार गर्नको लागि चाहिँ 3 मिनट, 4 मिनट, बढीमा 5 मिनटभित्र गर्न सकिनेछ। दुई लेनको यो सडक पक्कै पनि खुलिसकेपछि नेपालीको लागि एउटा खुसीको कुरा हो। नेपालकै एउटा नेसनल प्राइड प्रोजेक्ट हो यो। दसैँ अगाडि लगभग यो उद्घाटन हुने, खुल्ने भन्ने कुरो आएको छ र अन्तिम अन्तिम चरणमा पुगिसकेको भन्ने कुरा पनि हामीले पाएका छौँ र यसको प्रवेश शुल्क पनि तोकिसकेको छ। कार भ्यानहरूको लागि प्रवेश गर्न जस्तो नौबिसेबाट काठमाडौँ जानको लागि 65 रुपियाँ तोकिएको छ भनेदेखि काठमाडौँबाट फेरि नौबिसे फर्किनको लागि 60 रुपियाँ तोकिएको छ। त्यसै गरी मिनी बसहरूको लागि प्रवेश शुल्क 115 तोकिएको छ र फर्किनको लागि 80 रुपियाँ तोकिएको छ। त्यसै गरी बस, ट्रक, ठुलो हेभी गाडीहरूको लागि 260 रुपियाँ प्रवेश शुल्क र निस्किनको लागि 200 रुपियाँ तोकिएको छ। त्यसै गरी भारी गाडीहरूको लागि, हेभी गाडीहरूको लागि चाहिँ 600 रुपियाँ तोकिएको छ र फर्किनको लागि 200 रुपियाँ तोकिएको छ। र बाइकको लागि भने प्रवेश दिएको छैन। र यो सुरुङ मार्ग नेपालको पहिलो प्रोजेक्ट, पहिलो सुरुङ मार्ग रहनेछ र अत्याधुनिक प्रविधिबाट यसलाई बनाइएको छ भन्ने कुराहरू यहाँ आइरहेको छ। र आज हामी यो यहाँभित्र प्रवेश गरेर वारपार गरेर हेर्नेछौँ र यहाँभित्रका कन्स्ट्रक्सनका भइरहेका अन्तिम चरणका कामहरू र यहाँभित्रका कस्तो छ त भन्ने कुराहरूलाई हामी देखाउन गइरहेका छौँ। र यहाँ हामीले गाडीभित्रबाट यो भिडियोलाई कैद गरिएको छ र यो भिडियो देखाइरहेका छौँ। अब हामी नजिकै पुलको सुरुङको मुख नजिकै पुगिसकेका छौँ र अब यहाँबाट हामी प्रवेश गर्नेछौँ र यहाँभित्र भएका कन्स्ट्रक्सन र नयाँ प्रविधिका संरचनाहरूलाई पनि हामीले अवलोकन गर्नेछौँ। यहाँ अब हामी लगभग प्रवेश गर्ने क्रममा छौँ र यहाँ कन्स्ट्रक्सनको काम पनि भइरहेको पनि हामीले देख्न सक्छौँ। हामी प्रवेश गरिसकेका छौँ। यसरी बत्ती बालिएको छ, बत्ती झिलिमिली बत्ती छ, उज्यालो छ, टु लेन छ, देख्न सकिन्छ। एकदमै रमाइलो अनुभव पनि यो हो। र यहाँनिर यसरी हामी अगाडि बढ्दैछौँ। कन्स्ट्रक्सनको कामहरू पनि भइरहेको छ। यो एकदमै माथिबाट यसरी हावा एयरलाई पनि यसरी चाहिँ भित्र पास गरिरहेको देख्न सकिन्छ। दायाँ बायाँ लाइटहरू छ, यसरी बिचमा ल्यानहरू छन्, यसरी झिलिमिली देख्न सकिन्छ। यहाँभित्र टेलिकम, नेपाल टेलिकम र एनसेलले भित्रै टावर जडान गरिएको छ र यहाँ नेटवर्क सिग्नल पनि पाइनेछ। यहाँभित्रका संरचनाहरू एकदम अत्याधुनिक प्रविधि, अक्सिजन पास हुने होइन, त्यहाँनिर चाहिँ इमर्जेन्सी केसमा चाहिँ सुरुङ अर्को दोस्रो दुईवटा त्यहाँभित्रबाट अर्को सुरुङ पनि इमर्जेन्सी सुरुङ पनि बनाइएको छ। कुनै अब भइतव्य परेको खण्डमा त्यहाँबाट गर्न सकिनेछ। यसरी ठुलो हेर्नु, यसरी बत्ती पुरै बालिएको छ, पुरै यहाँ देख्न सक्नुहुन्छ। यस्तो टु लेनको सडक छ, एकदम माथि यस्तो खालको पुरै एयर पास पनि भइरहेको छ। यहाँभित्र अक्सिजनदेखि लिएर हरेक प्रविधिहरू यहाँ देख्न सकिन्छ। बत्ती पुरै बालिएको छ र यहाँ गाडीहरू आवाजावत गरिरहेका छौँ। हामीले पनि गाडीभित्रबाट यो भिडियो खिचिरहेका छौँ र यहाँभित्र देख्न सकिन्छ कन्स्ट्रक्सनको कामहरू पनि भइरहेका छन्।
र यो अन्तिम चरणमा पुगिसकेको छ। अब केही दिनभित्रमा सायद दसैँभन्दा अगाडि नै यसलाई चाहिँ खोलिनेछ। यो एउटा देशको गौरवको आयोजना हो र नेसनल प्राइड प्रोजेक्ट पनि हो। यो नेपालको लागि र पहिलो पनि हो र खुसीको कुरा पनि हो। नेपालको पहिलो सुरुङ्ग मार्ग नागढुङ्गा नौबीसे सुरुङ्ग मार्ग यो डिस्टेन्सको हिसाबले 2 किलो 680 मिटर रहेको छ भनेदेखि यसको यो पास गर्नलाई कम्तीमा बढीमा 4 मिनट 3 मिनटभित्र पास गरिन्छ र धेरै समय लाग्यो भने 5 मिनटभित्र पास गर्न सकिनेछ। यस्तो राम्रो यो प्रोजेक्ट प्रवेश शुल्कहरू पनि यहाँ तोकेको छ। यो प्रवेश शुल्कहरू तपाईँलाई कस्तो लाग्यो यसको बारेमा तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुनेछ। हामी भित्र यो सुरुङ्ग मार्ग प्रवेश शुल्क जुन राखिएको छ, यो शुल्क सम्बन्धी तपाईँलाई लागेको कुरा कमेन्टमा भन्नुहोला। यो कतिको जायज छ र तपाईँलाई कस्तो लागेको छ भन्ने कुरा पनि राख्नुहोला भन्न चाहन्छु। र हामी अब लगभग नौबीसे निस्किसकेका छौँ। ल, हाम्रो आजको सुरुङ्ग मार्गको यात्रा सकिएको छ। सुरुबाट प्रवेश गरेर निस्किँदासम्मको हामीले यात्रा देखायौँ र आजको यात्रा रमाइलो भयो। अहिले यतिन्जेल हेरेर साथ दिनुभयो त्यसलाई धन्यवाद। फेरि पनि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। हस् त, नमस्कार।